प्रदेश समितिद्वारा मलाई आज बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गर्नुभएकोमा म यो टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू, यस मञ्चमा आसीन प्रमुख व्यक्तित्वहरू र सबै खेलाडी भाइ बहिनीहरूलाई मेरो नमस्कार। तपाईँहरू अघिदेखि उभिरहनु भएको छ, मलाई तपाईँ देखेर एकदम कतिखेर यो कार्यक्रम सकिएला भन्ने लागेको छ। हामी बसेका छौँ, तपाईँहरू उभिनु भएको छ। अघि अभिषेक सरले सुदूरपश्चिम भएको कारणले गर्दा हामी पटक पटक हेपियौँ अथवा पटक पटक अवसरबाट वञ्चित भएका छौँ भयौँ भनेर जुन भन्नुभएको छ, अब सुदूरपश्चिम भएकै कारणले कुनै पनि खेलाडीले हेपिनु पर्दैन, अन्यायमा पर्नु पर्दैन र पर्ने छैन। यो म प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। अब सुदूर हाम्रो धेरै दूर छैन, सुदूर नजिक छ। यसपटक जनताले 2/3 बहुमतको सरकार बनाउनका लागि स्पष्ट जनमत हामीलाई दिएको छ र अब हामीले खेल जगतलाई विश्वसम्म चिनाउनका निमित्त सम्बन्धित मन्त्रालयले खेल र खेलाडीका लागि उहाँहरूको वृद्धि विकासका लागि र त्यो क्षेत्रको समग्र विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नेमा म तपाईँहरूलाई आश्वासन दिलाउन चाहन्छु। हामी यसपटक विगतमा केही कमजोरी भए, त्यो कमजोरी भएकै कारणले यसपटक नागरिकले त्यो कमजोरीलाई सच्याउनका निमित्त हामीहरूलाई पठाएको। यसपटक हामी कहीँ कतै चुक्यौँ भने त्यो चुक्ने छुट चाहिँ हामीलाई छैन। हामीले भन्ने गरेका थियौँ कि तपाईँहरू फागुन 21 को 5 बजेसम्म तपाईँहरू हात नकमाइदिनु होला, हामी खुट्टा कमाउँदैनौँ भनेका थियौँ। हामी दह्रो खुट्टा लिएर उभिसकेका छौँ, दरिलो खुट्टा बनाएर उभिएका छौँ। हामी खुट्टा कमाउँदैनौँ, हामीलाई छुट छैन कि अब विगतका गल्तीलाई दोहोऱ्याउने छुट हामीलाई छैन। त्यसकारणले अब पद, पावर, पहुँच, पैसाको आधारमा होइन, अब सिस्टमले देश चल्नुपर्छ भनेर स्पष्ट म्यान्डेटसहित हामी अगाडि बढिरहेका छौँ। कसैको भरोसो, कसैको वाटाघाट, उग्रवाद वा अन्य कुनै पनि किसिमले हुँदैन। अब सिस्टमले देश चल्छ र अझ यो देशलाई चिनाउने भनेको महत्त्वपूर्ण भूमिका यो देशका होनहार युवाहरू जो खेल क्षेत्रमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, तर उहाँलाई राज्यले जति सुविधा दिन सक्नु पर्थ्यो त्यो सकेको छैन। त्यो हामीलाई पनि खट्केको छ। इभन म त लामो 12-13 वर्ष पत्रकारितामा यी तिता मिठा अनुभवहरू मैले राम्रोसँग बुझेको छु। त्यसकारण यस क्षेत्रको समग्र खेल, अझ मेरो त घरै अगाडि यत्रो खेल मैदान छ, पहिला त सुधार यहीँ गर्नुपर्नेछ। म काठमाडौँबाट फर्के लगत्तै कुन कुन क्षेत्रमा मैले सुधार गर्नुपर्ने हो तपाईँहरूसँग हातेमालो, तपाईँहरूको सल्लाह सुझाव लिएर म अगाडि बढ्छु। एकजना व्यक्तिले केही पनि गर्न सक्दैन। यो राज्य भनेकै नागरिक हो। यो देशमा राज्य भन्ने चिज छुट्टै हुँदैन, राज्य भनेकै नागरिक हो। नागरिकले जे चाह्यो त्यो हुन्छ। त्यसकारण अब हामी विरोधका लागि मात्रै विरोध नगरेर यो राज्यलाई सही, यो सरकारलाई सही मार्गमा लैजानका निमित्त, सही दिशामा लैजानका निमित्त र सही सल्लाह सुझाव दिन तपाईँ हाम्रो पनि एउटा नागरिक तौरबाट कर्तव्य हुन जान्छ। र अहिलेसम्म जे जति समस्या भयो, अब पुरानो शैलीले होइन, नयाँ शैलीले अगाडि बढ्नुपर्छ। अब राज्यलाई खोज्न, सरकारलाई खोज्न नागरिकले होइन, नागरिकलाई खोज्न सरकार आफै आउँछ। यति कुरा मैले तपाईँहरूलाई भने र फेरि पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। समग्र तपाईँहरू लाग्नु भएको छ, ऊ साना साना कलिला नानी बाबुहरू हुनुहुन्छ। यो देशमा खेल र खेलाडीको दुवैको भविष्य छ। देशलाई चिनाउने भनेकै तपाईँहरूले हो। तपाईँहरू युवा कर्णधार हुनुहुन्छ। यो देशको नामलाई अझ विश्वसम्म चिनाउने प्रयत्न तपाईँहरूको छ भने तपाईँहरूको उच्च मूल्याङ्कन सरकारले गर्छ र अब विगतका कमी कमजोरीलाई सुधार्दै नयाँ तरिकाले हामी खेल क्षेत्रको विकास गर्न प्रतिबद्ध हुनेछौँ भन्ने मैले यहाँ समक्ष आफ्ना कुरा राखेँ। र अन्त्यमा फेरि पनि सबैले मलाई यति माया दिनुभयो, यति सम्मान दिनुभयो, यो सम्मानको भारी बोकाउनु भयो। यो सम्मानको भारी 5 वर्षसम्म तिर्न सक्छु या सक्दैन, तर तपाईँसँगै सहयात्रा चाहिँ मेरो निरन्तर रहन्छ। हवस्, धन्यवाद।